कम्युनिटी फिल्डको लागि लाग्ने खर्च हरेक विद्यार्थीले आफ्नै पकेटबाट बेहोर्ने हुँदा संसदीय उपसमितिले स्थलगत भ्रमण मेडिकल कलेजमै गरेको हो कि होइन भन्ने कुरामा पनि गम्भीर प्रश्न उठ्छ। अर्को कुरा, कम्युनिटी फिल्डको हरेक रकम, इभन म कम्युनिटी फिल्ड गएको छु, मेडिकल स्टुडेन्ट हो म पनि, मेरो बुवाको पकेटबाट आएको छ त्यो रकम, त्यो कुनै मेडिकल कलेजको माफियाहरूको पकेटबाट आएको छैन। तपाईँहरूले कस्तो स्थलगत भ्रमण गर्नुभयो? लाज लाग्छ मलाई त तपाईँहरूको त्यो स्थलगत भ्रमण देखेर पनि। कस्तो स्थलगत भ्रमण हो त्यो? यो मेडिकल कलेजमा भएको स्थलगत भ्रमण हो कि तपाईँहरू कुनै सोल्टी होटेलमा बसेर गरेको स्थलगत भ्रमण होस्? एकचोटि विचार पुऱ्याउनुहोस्, फेरि सोच्नुहोस् 6.4 कार्यान्वयन गर्नुभन्दा अगाडि, र शिक्षा मन्त्रीज्यूले पनि सोच्नुहोस् 6.4 कार्यान्वयन गर्नुभन्दा अगाडि कस्तो स्थलगत भ्रमण गरे, विद्यार्थीले न्याय पाएका छन् कि छैनन्। 3 महिना भइसक्यो सडकमा आएर कराएको, यति हुँदा पनि नसुन्ने, यति हुँदा पनि विद्यार्थीको पीडा नबुझ्ने तपाईँहरूले। शिक्षा मन्त्रीले पनि एउटा हामीहरूको र तपाईँहरूको आँखामा छारो हाल्ने काम गर्नुभएको छ। लगायत हाम्रा मिडियाको साथीहरू लगायत सम्पूर्ण एउटा आम जनतालाई मेडिकल कलेजको मालिकहरूले र म त अहिले के भन्न चाहन्छु भन्दा शिक्षा मन्त्रीले पनि एउटा हामीहरूको र तपाईँहरूको आँखामा छारो हाल्ने काम गर्नुभएको छ। र त्यो उहाँहरूलेबाट भएको एउटा घृणित कामको चिकित्सा शिक्षा सङ्घर्ष समिति र देशभरिका सम्पूर्ण हामी अध्ययनरत आन्दोलनरत विद्यार्थीहरू हामी घोर भर्सना गर्न चाहन्छौँ। आज त्यसको चाहिँ म सम्बोधन गर्ने क्रममा एउटा मेरो हातमा एउटा प्रेस विज्ञप्ति छ, म यहाँलाई पढेर सुनाउन चाहन्छु। का विरुद्ध यस चिकित्सा शिक्षा सङ्घर्ष समिति निरन्तर सडक मार्फत सङ्घर्षरत छ भन्ने कुरा जगजाहेर छ। यही विषम परिस्थितिमा रगत र पसिना बगाएर दिनरात गरेको सङ्घर्षको परिणामस्वरूप मङ्सिर 10 गते मङ्गलबारको दिन शिक्षा मन्त्री, त्रिवीका उपकुलपति, चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष, केयुका सहायक डिनको मातहतमा र प्राइभेट मेडिकल कलेजका मालिकहरूसँग भएको दुई पक्षीय निर्णय जसले विद्यार्थीको नभई मेडिकल सञ्चालकको हितमा निर्णय गरेको छ र आन्दोलनरत अध्ययनरत विद्यार्थीहरूको आँखामा छारो हाल्ने काम गरेको छ, त्यसप्रति यस सङ्घर्ष समितिको गम्भीर ध्यान आकर्षण भएको छ। विद्यार्थीहरूको हकहितमा निर्णय नभएसम्म र हरेक मेडिकल कलेजका 8वटै संकाय र 4 वर्षमा अध्ययनरत विद्यार्थीहरूको माग पुरा नभएसम्म हामी सङ्घर्षबाट एक कदम पनि पछि नहट्ने र 17 गते रातिसम्म पनि हाम्रा मागहरू पुरा अक्षरंश पालना नभए सीएमसी, एनएमसी, युसीएमएस, किस्ट लगायत त्रिवी र केयुका हरेक विद्यार्थीहरूले सङ्घर्षलाई थप सशक्त ढङ्गबाट चर्काउने र हरेक शैक्षिक कार्यक्रम अनिश्चित कालसम्म ठप्प पार्ने चेतावनी दिन चाहन्छौँ। हाम्रो मागहरू: वार्तामा किन आन्दोलनरत अध्ययनरत विद्यार्थीहरूलाई समावेश गरिएन? कुनै पनि पीडित पक्षबाट सङ्घर्षको जायज मागहरूलाई लिएर उठान भएको हो भने त्यसको सहमति र सम्झौताका लागि पीडित पक्ष, ठगी गर्ने पक्ष र सरोकारवाला पक्ष समावेश हुनुपर्छ। संसदीय उपसमितिको 6.4 को बुँदाको निर्णय खारेज हुनुपर्ने। म साथीहरू सबैलाई अवगत गराउन चाहन्छु, जुन एउटा संसदीय समितिले चाहिँ 6.4 को निर्णयमा एउटा के चाहिँ कुराहरू उल्लेख गरेको छ भन्दा त्यसमा चाहिँ विद्यार्थीहरूसँग लिएको अतिरिक्त शुल्कमा कर, बोनस, डिभिडेन्ड लगायत यो हाम्रो चाहिँ कम्युनिटी फिल्ड अनि इन्टर्नसिपको फी र टिओको सम्बन्धन शुल्क, इन्स्टिट्युसनल शुल्क काटेर चाहिँ हामीलाई चाहिँ बाँकी रहेको अतिरिक्त शुल्क चाहिँ उनीहरूले फिर्ता गर्ने भनेर बारम्बार उनीहरूले घोषणा गरेको कुरा छ। र यो निर्णय चाहिँ हामीलाई सुन्नमा आएअनुसार शिक्षा मन्त्रीको हातबाट चाहिँ सिग्नेचर भएर त्यहाँबाट पारित भएर एउटा हाम्रो जिल्ला प्रशासन प्रमुखको कक्षमा पनि पुगिसकेको छ। र जिल्ला प्रशासन प्रमुखको कक्षमा हामीलाई जाँदा उहाँले सरासर के भन्नुभएको छ भन्दा अतिरिक्त शुल्क फिर्ता हुन्छ, तर यी हेडिङहरू काटेर त्यो हामीलाई कदापि पनि मान्य हुने छैन। र त्यसको वैधानिकता हामीसँग के छ भन्दा कर, बोनस, डिभिडेन्ड बिना बिल भुक्तानी भएको रकममा कसरी लागू हुन्छ? जुन रकमको बिल नै तिरेको छैन, जुन रकमको बिल नै छैन, त्यसको कसरी कर, बोनस र डिभिडेन्ड चाहिँ काटिने भन्ने कुराहरू आज यो प्राइभेट मेडिकल कलेजका मेडिकल माफियाहरूले कसरी गर्न सक्छन्? अर्को कुरा, कम्युनिटी फिल्डको लागि लाग्ने खर्च हरेक विद्यार्थीले आफ्नै पकेटबाट बेहोर्ने हुँदा संसदीय उपसमितिले स्थलगत भ्रमण मेडिकल कलेजमै गरेको हो कि होइन भन्ने कुरामा पनि गम्भीर प्रश्न उठ्छ। सम्बन्धन शुल्क र इन्स्टिट्युसनल शुल्क विद्यार्थीलाई नै पर्न आउने हो भने 42 लाखको वैधानिकता के हो त?
होस्टेल शुल्क र खाना शुल्कमा अतिरिक्त रकम लिएको छु भन्ने मेडिकल कलेजका मालिकहरूले होस्टेलमा नबस्ने विद्यार्थीहरूसँग कुन हिसाबले त्यो रकम असुल गर्छन्? तेस्रो नम्बर, एमबिबिएस र बीडीएस बाहेक नर्सिङ, बीपीएच, बीएमएलटी, बीएमआईटी, डी फार्मेसीको शुल्क डिनको कार्यालयले तोकेको हुँदा हरेक संकायका विद्यार्थीहरूसँग लिएको अतिरिक्त शुल्क बिना कुनै मोलतोल त्यो फिर्ता गरिनुपर्ने। र यसको चाहिँ वैधानिकता पनि हामीसँग छ। इन्स्टिट्युट अफ मेडिसिनले पत्र काटेको छ र हरेक संकायमा मात्र नभएर हरेक मेडिकल कलेजहरूलाई हरेक संकायको फीहरू उनीहरूले तोकेर पठाएको छन् साथीहरू, र हामीसँग त्यो रिपोर्टै हाम्रो हातमा छ, त्यो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। यदि काटेको छ भने आज किन त्यो निर्णयमा एमबिबिएस र बीडीएस बाहेकको 8वटा बाँकी 6वटा संकायहरूलाई कसरी आज शिक्षा मन्त्रीले ती संकायका विद्यार्थीहरूलाई बिर्सिनु भयो? के शिक्षा मन्त्रीको विद्यार्थीहरू त्यो होइनन्? यो कुरा पनि उठ्छ अर्को। र अर्को 4 नम्बरको म पढेर सुनाउन चाहन्छु। आइएमको निर्णय बमोजिम 50%, 25% र 25%मा भुक्तानी हुनुपर्ने शुल्क मेडिकल कलेजहरूले एकैचोटिमा पनि लिने गरेको हुँदा त्यसप्रति पनि गम्भीर ध्यान आकर्षण हुनुपर्ने। 50, 25 र 25 भन्ने र एकैचोटि हाम्रो किस्टको साथीहरूसँग एकैचोटि 100% दिइदिने, युसिएमएसको साथीहरूसँग पनि 100% दिइदिने, यो सिएमसीको साथीहरूसँग पनि 100% दिइदिने, यसको वैधानिकता के हो? यसको वैधानिकता पनि हामीलाई मेडिकल कलेजको माफियाले मात्र होइन, अब सरकारले पनि यसको वैधानिकता हामीलाई दिनुपर्छ। र अर्को कुरा, तेस्रो र चौथो वर्षमा नहुने शुल्कको एकरूपताको वैधानिकता के? र ठगी पुष्टि भइसक्दा पनि अझ के छलफल र छानबिनको कुरा गर्दैछ यो मन्त्री परिषद? र यसमा चाहिँ के छ भन्दा थर्ड इयरको हाम्रो एमबिबिएस बिडिएसको मैले कुरा गर्नुपर्दा एमबिबिएसको साथीहरूसँग हाम्रो चितवन मेडिकल कलेजमा मैले अस्ति हेरेको थिएँ, हरिश सरको हाम्रो अन्तर्वार्ता थियो हाम्रो ऋषि धनराज सरसँग। एमबिबिएसमा अध्ययनरत विद्यार्थीहरूसँग 15 देखि 23 लाख रुपियाँ बढी लिएको हरिश्चन्द्र न्यौपानेले कसरी बिर्सिए? यो कुरा उहाँ पनि हरिश्चन्द्र न्यौपानेको ध्यान आकर्षण होस्। तपाईँले एउटा एमबिबिएसमा को विद्यार्थीसँग 6 लाख मात्र बढी असुल गर्नुभएको छैन हरिश सर, तपाईँले थर्ड इयरको विद्यार्थीसँग 15 देखि 23 लाख रुपियाँसम्म बढी असुल गर्नुभएको छ, त्यो पनि सरकारले तोकेको मापदण्डभन्दा बाहिर गएर। किनकि शुल्क तोकिन थालेको 4 वर्ष भइसकेको छ। शुल्क तोकिन थालेको 4 वर्ष भएको छ भने 4 वर्षमै तोकिएको शुल्क फिर्ता हुनुपर्छ। अर्को कुरा, प्रथम र दोस्रो वर्षमा अध्ययनरत विद्यार्थीहरूलाई गर्ने भनेको समायोजनको अर्थ के हो? समायोजन भनेको के हो? समायोजन भनेर त्यत्रो मन्त्री परिषदमा शिक्षा मन्त्रीले निर्णय गर्दा आदरणीय शिक्षा मन्त्रीज्यू, तपाईँले समायोजनको अर्थ खुलाउनुपर्छ कि पर्दैन? तपाईँको समायोजनको अर्थ यदि संसदीय उपसमितिको 6.4 बुँदालाई मानेर गर्ने त्यो तपाईँको समायोजनको अर्थ त्यो हो भने त्यो समायोजनको अर्थ हामी विद्यार्थीलाई मान्ने हुने छैन। त्यस्तो समायोजन हामी मान्दैनौँ। किनकि तपाईँहरूले अहिले गर्न खोजेको कुरा के हो भन्दा एउटा विद्यार्थी एडमिट भएर तपाईँको इन्स्टिट्युसनभन्दा आउनु अगाडि हामी आइएमको एक्जाम पास गरेर आएको हो, हामी कुनै प्राइभेट मेडिकल कलेजका मालिकहरूको एसोसिएसनको एक्जाम पास गरेर आएको होइन। यदि हामीले आइएमको एक्जाम पास गरेर आएको हो भने हामीलाई आइएमको नियमहरू हामीलाई लागू हुनुपर्छ। र यसमा म अर्को एउटा के कुरा पनि थप्न चाहन्छु भन्दा आइएमले अतिरिक्त लिन पाउने शुल्क तोकेको छ, त्यो exam fee, NMC registration fee, hostel र खानामा अतिरिक्त लिन पाइन्छ। त्यही भएर अब यो उपसमितिले स्थलगत भ्रमण गरोस् या जेसुकै गरोस्, स्थलगत भ्रमण उपसमितिका 8वटा व्यक्तिहरूलाई पनि म एउटा प्रश्न राख्न चाहन्छु, तपाईँले स्थलगत भ्रमण कहाँ गर्नुभएको? मेडिकल कलेजमा गरे हो कि मेडिकल कलेजको माफियाको घरमा गएर स्थलगत भ्रमण गरे हो कि कुनै होटलमा गएर स्थलगत भ्रमण गरे हो? यो कुराको पनि जानकारी विद्यार्थीलाई दिनुहोस्। किनभने आज जुन तपाईँले त्यो मुद्दामा तपाईँका बुँदाहरूमा तपाईँले कस्ता कस्ता कुराहरू हास्यास्पद र लाजास्पद कुराहरू तपाईँले उल्लेख गर्नुभएको छ, जबकि एउटा विद्यार्थीले इन्टर्नसिपको फी, इन्टर्नसिपमा जाने उसले तपाईँहरूलाई रकम दिने, एउटा विद्यार्थी पास भएर फर्स्ट इयरबाट सेकेन्ड इयरमा जान्छ भने तपाईँहरूलाई के त्यो फी दिने हो कि तपाईँहरूले हामीलाई स्याबासी दिने हो? यो कुरा पनि सुन्नुहोस्। र अर्को कुरा, कम्युनिटी फिल्डको हरेक रकम, इभन म कम्युनिटी फिल्डको छु, मेडिकल स्टुडेन्ट हो म पनि, मेरो बुवाको पकेटबाट आएको छ त्यो रकम, त्यो कुनै मेडिकल कलेजको माफियाहरूको पकेटबाट आएको छैन। तपाईँहरूले कस्तो स्थलगत भ्रमण गर्नुभयो? लाज लाग्छ मलाई त तपाईँहरूको त्यो स्थलगत भ्रमण देखेर पनि। कस्तो स्थलगत भ्रमण हो त्यो? यो मेडिकल कलेजमा भएको स्थलगत भ्रमण हो कि तपाईँहरू कुनै सोल्टी होटेलमा बसेर गरेको स्थलगत भ्रमण होस्? एकचोटि विचार पुऱ्याउनुहोस्, फेरि सोच्नुहोस् 6.4 कार्यान्वयन गर्नुभन्दा अगाडि। र शिक्षा मन्त्रीज्यूले पनि सोच्नुहोस्, 6.4 कार्यान्वयन गर्नुभन्दा अगाडि कस्तो स्थलगत भ्रमण गरे, विद्यार्थीले न्याय पाएका छन् कि छैनन्, 3 महिना भइसक्यो सडकमा आएर कराएको, यति हुँदा पनि नसुन्ने, यति हुँदा पनि विद्यार्थीको पीडा नबुझ्ने, तपाईँहरूले कसको कुरा बुझ्ने हो अब, कसको कुरा सुन्ने हो अब? तपाईँहरूले विद्यार्थीको व्हाइट एप्रोनलाई कम्ब्याट बनाउन एउटा पीडित नगर्नुहोस्। विद्यार्थीलाई अझ पनि सडकमा जान, अझ यसरी आफ्नो आवाज चुकाउन यसरी तपाईँहरूले बाध्य नबनाउनुहोस्। विद्यार्थीहरूको जायज मागहरू तपाईँहरूले पुरा गर्नुपर्छ। र अर्को कुरा एकदमै संवेदनशील विषय, एनएमसीको विद्यार्थीहरूलाई भइरहेको दमन र शोषणको छानबिन भई दोषीलाई कारवाही हुनुपर्ने। नेसनल मेडिकल कलेजमा दिनानुदिन विद्यार्थीहरू अझै पनि पिटिएका छन्, अझै पनि उनीहरूमाथि शोषण भएको छ। साथीहरू यहीँ हुनुहुन्छ, उहाँहरूसँग तपाईँले प्रश्न राख्न सक्नुहुन्छ। आज हाम्रो देशमा एउटा 10,000 रुपियाँ चोर्ने व्यक्तिलाई कारवाही भएको भनेर हामीले सुन्नुपर्छ र हामीलाई गर्व लाग्छ त्यो हुँदा। न्यायालयले केही गरिरहेको छ, कानुन हाम्रो बलियो छ भन्ने लाग्छ। तर आज किन 56 करोड बिना बिल असुल गर्ने मेडिकल माफियाहरूलाई कारवाही गर्न बारम्बार सोचिन्छ यहाँ? के एउटा सामान्य जनताले 10,000 रुपियाँ चोर्यो भने उसले चोरी गरेको हो कि होइन भनेर छानबिन गर्न के तपाईँहरूले कमिटी गठन गर्नुहुन्छ? भनेपछि कानुन भनेको के हो? कानुनले सुटलाई बिर्सिने हो? कानुनले के महँगा महँगा हाम्रा यो प्राडो, यो हाइलक्सलाई बिर्सिन्छ कानुनले? कानुन भनेको के? आम नेपाली जनतालाई चाहिँ लागू हुने कानुन। कानुन चाहिँ यो उच्च वर्गमा भएका मेडिकल माफियाहरू, भ्रष्टाचारीहरू, दलालहरूलाई कानुन नलाग्ने हो? यदि यस्तो हो भने जनताहरूलाई भनिदिनुहोस्। जनतालाई अब जवाफ चाहियो। म विद्यार्थी, मेरा साथीहरूलाई अब जवाफ चाहियो। कानुन यदि मलाई लाग्छ, मेरो आमा बुवालाई लाग्छ, सामान्य जनतालाई लाग्छ र मेडिकल माफियालाई लाग्दैन भने तपाईँले पत्रचार गर्नुहोस्। विद्यार्थीलाई खुलस्त ढङ्गबाट हामीलाई यो कुरा खुलाइदिनुहोस्, हामीलाई खुलाउनुपर्छ तपाईँहरूले। र अर्को कुरा, यत्रो एनएमसीको विद्यार्थीहरूमाथि दिन दहाडे लाठी र बुट प्रहार हुन्छ सशस्त्र प्रहरीको अगाडि, अझै पनि उहाँहरूले आफ्नो सरकारले भनेको कुरा लागू गरिदिनुहोस्, हाम्रो सरकार हाम्रो सर्वस्व हो, सरकारले भनेको लागू गर्नुहोस् भनेर उहाँहरू यसरी सडकमा आउँदा अझ उहाँहरू कति दिनसम्म कुटिनु पर्ने हो? सरकारको पक्षमा बोल्दाखेरि कति दिनसम्म उहाँहरू अझ कुटिनु पर्ने? यदि नेसनल मेडिकल कलेजका मालिक बसरुद्दिन अन्सारी उनी पनि सरकारका पक्ष हुन् भने प्रधानमन्त्रीज्यू, हामी विद्यार्थी पनि तपाईँकै पक्षमा छौँ, किनकि तपाईँले भन्नुभएको कुरा लागू गर्न आज हामी निरन्तर सङ्घर्षरत छौँ। तपाईँले भन्नुभएको छ तपाईँको वार्ताहरूमा, मैले अस्ति फायर साइडको पनि हेरेँ, तपाईँको अतिरिक्त शुल्क फिर्ता हुन्छ र भएन भने राष्ट्रियकरणको मुद्दाहरू हामी लिन्छौँ, चाबी लिइदिन्छौँ। प्रधानमन्त्रीज्यू, अतिरिक्त शुल्क फिर्ता भएको छैन, चाबी लिइदिनुहोस्, हामी आतुर छौँ। राष्ट्रियकरणको मुद्दा उठाएर विद्यार्थी अब हिँड्नेछ। अब राष्ट्रियकरणको मुद्दा उठाएर राष्ट्रियकरण हुनुपर्छ, चाबी बुझाउनुपर्छ भनेर अब व्हाइट एप्रोन लगाएको विद्यार्थीले भन्नेछ प्रधानमन्त्रीज्यू। यति भन्दै मेरो कुराहरू सुनिदिनु।